ओम गणेशं विघ्नहर्तारं भारती वाक्प्रकाशिनीं गुरुविद्या प्रदातारं दण्डवत प्रणमाम्यहं। नमस्कार, म ज्योतिष तथा वास्तुशास्त्री सुरेश चन्द्र रिजाल। तपाईँ हेर्दै हुनुहुन्छ क्यानाडा नेपाल। क्यानाडा नेपालको प्रस्तुति दैनिक राशिफललाई लिएर आज पनि म उपस्थित भइसकेको छु। मेषदेखि लिएर मीनसम्मको बीचको जुन राशिहरू छन्, यी राशि हुने व्यक्तिहरूको लागि आजको दिन कस्तो रहनेछ, आजको दिनमा कुन कुन काम गर्दाखेरि राम्रो हुनेछ अनि कुन कुन काम गर्दाखेरि फाइदा हुनेछ अनि घाटा हुनेछ, कुन कुन व्यक्तिहरूसँग मिल्दाखेरि फाइदा हुन्छ अनि कुन व्यक्तिहरू त्यस्ता व्यक्तिहरू छन् ती व्यक्तिहरूसँग काम गर्दाखेरि घाटा हुनेछ, सम्पूर्ण कुराकानीहरू तपाईँले जानकारी लिन सक्नुहुनेछ। आफ्नो बारेमा, आफ्नो परिवारको बारेमा पनि यदि जानकारी लिनु परेको छ भने पनि तपाईँले हामीलाई कमेन्टमा लेख्नुपर्नेछ। आफू जन्मेको साल, महिना, गते र समय लेख्दाखेरि बिहान साँझ कुन बेला जन्मिनु भएको छ प्रष्ट रूपमा लेख्नुपर्नेछ। अन्तिममा आफ्नो नाम लेखेर मनमा लागेका जिज्ञासा छन् भने छोटकरीमा लेख्नुभयो भने यसको बारेमा पनि आगामी दिनहरूमा म तपाईँको लागि जानकारी गराउँदै जानेछु। त्यसको लागि तपाईँले कमेन्ट गर्नुपर्ने हुन्छ। आजको राशिफलको लागि जानकारी गर्दाखेरि आज विक्रम सम्वत 2076 साल मङ्सिर 26 गते बिहिबारको दिन रहेको छ। त्यस्तै गरी सन् 2019 डिसेम्बर 12 तारिकको राशिफल हो यो। बारको हिसाबले हेर्ने हो भने पनि आज बिहिबारको दिन रहेको छ। बिहिबार भन्ने बित्तिकै बृहस्पतिको बार बिहिबार, गुरुबार पनि भनिन्छ। कतिपय कुराहरूमा संस्कृतको कुराहरूमा हेर्ने हो भने गुरुबार पनि भनिन्छ। गुरु भनेको हामीले आदर गर्ने, हामीले मान्ने, जस्तै गरी हामीलाई गाइड गर्ने कुराहरूलाई जुन जुन कुरा छन् ती कुराहरूलाई हामीले हेर्ने हो। त्यसको कुराहरूमा हामीले गुरुको रूपमा हामीले हेर्छौँ। त्यो कुराहरू आज बार बिहिबार रहेको छ। कुनै पनि महत्त्वपूर्ण काम कारोबार गर्नको लागि आजको दिन राम्रो छ। त्यस्तै गरी तिथिलाई हेर्ने हो भने आज मङ्सिर शुक्ल पक्षको पूर्णिमा तिथि रहेको छ। बिहान 11 बजेर 2 मिनटभन्दा पछाडि चाहिँ प्रतिपदा तिथि रहनेछ। पूर्णिमा तिथि भनेको फुल मुन यानि कि चन्द्रमा र पृथ्वीको एकै कुराहरू चाहिँ हुनेछन्। चन्द्रमामाथि कुनै पनि कुराको दाग पर्ने छैनन्। त्यस कारणले गर्दा चन्द्रमा फुल रूपमा चाहिँ हामी आज देख्न सक्नेछौँ। त्यस कारणले गर्दा पूर्णिमाको दिन यो महिनाको एकपटक आउने दिन हो। आजको दिन एकदमै राम्रो छ। एउटा तिथिको हिसाबले पनि आजको दिन राम्रो नै रह्यो। त्यस्तै गरी कुनै पनि महत्त्वपूर्ण काम कारोबार गर्ने सोचमा हुनुहुन्छ भने आजको दिन बिहिबारको दिन नयाँ काम गर्छु भन्ने सोच यदि बनाइसक्नु भएको छ भने बिहान 6 बजेर 48 मिनटदेखि 8 बजेर 5 मिनटसम्मको समयमा तपाईँले शुभ समय हो यो। यो समयमा तपाईँले काम शुभारम्भ गर्न सक्नुहुनेछ। यदि शुभारम्भ गरिसके पछाडि पछिसम्म पनि काम कारोबार गर्दाखेरि केही पनि घाटा भने हुने छैन। त्यस्तै गरी अशुभ समयको लागि हेर्ने हो भने दिउँसो 2 बजेर 31 मिनटदेखि 3 बजेर 48 मिनटसम्मको जुन समय छ त्यो बिचमा यदि सकियो भने यो बिचमा आफ्नो कुनै पनि काम कारोबारहरू नगर्दा नै तपाईँको लागि फाइदा रहनेछ। राशि चन्द्रमाको आधारमा निर्माण हुने भएको कारणले गर्दा आज चन्द्रमालाई विचार गर्ने हो भने चन्द्रमा आज वृष राशिमा, त्यस्तै गरी नक्षत्र रहेका छन् मृगशिरा नक्षत्र, नक्षत्र स्वामी मङ्गल ग्रह। मङ्गललाई दुईवटा घरहरू प्राप्त भएका छन्, एउटा हो मेष राशि र अर्को हो वृश्चिक राशि। त्यस कारणले गर्दा आजको दिनमा मेष राशि, वृश्चिक राशि र वृष राशि हुने व्यक्तिहरू अलि बढी सक्रियता रहनेछ। उनीहरू त्यति सक्रियता रहँदै गर्दाखेरि चाहिँ अरू बाँकी राशिमा कस्तो खाले प्रभाव पर्छ त्यसको बारेमा म जानकारी गराउनेछु। त्यसको लागि सबभन्दा पहिले मेष राशि। मेष राशिमा आज जति पनि व्यक्तिहरू जन्मिनु भएको छ, मेष राशिमा जन्मिने व्यक्तिहरूको लागि भने आज केही सावधानी अपनाउनु पर्ने हुन्छ। खर्चको कुराहरूमा वृद्धि हुनेछ। खर्च वृद्धि भइसके पछाडि तपाईँको लागि केही हानि नोक्सानीहरू पुग्न सक्नेछ। त्यस कारणले गर्दा खर्चमा नियन्त्रण गर्नको लागि तपाईँ आजैदेखि बिहानैदेखि तपाईँ लाग्नुपर्ने भयो। अनावश्यक खर्च नगर्नुहोस् र अनावश्यक साथीहरूसँग आज घुमफिर गर्न ननिस्किनुहोस्, किनभने सामान्य चोटपटकको पनि योग देखिएको कारणले गर्दा केही सावधानी अपनाएर आजको दिनलाई तपाईँ बिताउनु भयो भने राम्रो रहनेछ। ती कुराहरू पनि नहोस् भन्नको लागि तपाईँले गणेशको पूजा गर्नुहोस्। गणेशको पूजा गरिसके पछाडि गणेशले विघ्न बाधाहरूलाई हटाउने कुराहरू छ, कहीँ त्यस्तो चाहिँ अप्रिय केही कुराहरू हुने छ भने त्यो कुराहरू तपाईँको लागि हटेर जानेछ। यी कुराहरू तपाईँले पालना गर्दै अगाडि बढ्नुभयो भने विशेष फाइदा रहनेछ। मेष राशिको लागि आजको दिनलाई हेर्ने हो भने सबभन्दा राम्रो नम्बर भनेको 1 नम्बर, कलरलाई हेर्ने हो भने रातो कलर र दिशाको लागि हेर्ने हो भने पूर्वतिरको दिशा राम्रो दिशाको रूपमा रहेको छ। त्यस्तै गरी अर्को राशि रहेको छ वृष राशि। जति पनि वृष राशिमा जन्मिनु भएको छ, वृष राशिमा जन्मिने व्यक्तिहरूको लागि आजको दिन धेरै नै राम्रो छ। कुनै पनि त्यस्तो खाले समस्याहरू भने रहने छैनन्। वृष राशिमा जति पनि व्यक्तिहरू चाहिँ जन्मिनु भएको छ, चन्द्रमाको प्रभावकै कारणले गर्दा तपाईँको काम कारोबारहरू बन्नेछन्। जति पनि कामहरू रोकिएका कामहरू छन् तपाईँले आज ती कामहरूलाई सिद्ध गराउन सक्नुहुनेछ, काम सफल पार्न सक्नुहुनेछ। त्यसको लागि तपाईँले आफ्नो अथवा आफ्नो परिवारको सदस्यको एउटा सहयोग लिनुपर्नेछ। त्यो पनि स्त्री जातिको सहयोगबाट चाहिँ काम कारोबारमा लाग्नुभयो र काम कारोबारमा सुरुवात गरिदिनु भयो भने चाहिँ कामहरू बन्नको लागि सहयोग पुग्नेछ। लत्ता कपडासँग सम्बन्धित काम कारोबार गर्ने व्यक्तिहरूको लागि भने केही घाटा हुनेछ भने त्यस्तै गरी कुनै पनि सेतो चिजहरू अथवा कुनै पनि लिक्विड पदार्थ, तरल पदार्थसँग सम्बन्धित काम कारोबार गर्ने व्यक्तिहरूको लागि भने आज विशेष फाइदा रहनेछ। अझ फाइदा होस् भन्नको लागि तपाईँले 2 नम्बर प्रयोग गर्न सक्नुहुनेछ। त्यस्तै गरी कलरको लागि सेतो कलर र दिशाको लागि हेर्ने हो भने दक्षिणतिरको दिशा प्रयोग गर्नुभयो भने विशेष फाइदा रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ मिथुन राशि। जति पनि मिथुन राशिमा जन्मिनुहुन्छ, मिथुन राशिमा जन्मिने व्यक्तिहरूको लागि भने वाणीको कुराहरूमा बोलीमा केही दोष रहने भयो, त्यो पनि राहुको कारणले गर्दा। मिथुन राशिमा राहु बसिरहेको छ, त्यस कारणले गर्दा वाणीमा दोष आउने भयो। बोल्दाखेरि कति बोलेको धेरै छुचो पनि भन्छ मान्छेहरू, त्यस कारणले गर्दा आज चुप्प लाएर धेरै कुराहरू नबोल्नुहोस्। जुन जुन ठाउँमा जे जे कुराहरू बोल्नु छ त्यति कुराहरू मात्रै बोलेर आजको दिन बिताउनुहोस्, तपाईँको लागि त्यहीबाट फाइदा रहनेछ। कुनै पनि व्यक्तिहरूसँग मिलेर काम गर्नको लागि भने फाइदा छ। घरभन्दा टाढा बसेर आफ्नो बुवा आफ्नो आमाहरूभन्दा टाढा बसेर काम कारोबार गर्ने व्यक्तिहरूको लागि भने आज केही सावधानी भने अपनाउनु पर्ने हुन्छ, किनभने हेल्थको समस्याको कारणले गर्दा तपाईँलाई अकस्मात यात्रा गर्नुपर्ने योग पनि रहन सक्ने भएको कारणले गर्दा केही कुराहरू ध्यान दिएर तपाईँले केही कुराहरू अहिलेदेखि नै कन्ट्रोल गरेर बस्नुभयो भने तपाईँलाई सहयोग पुग्नेछ। त्यस कारणले गर्दा आजको दिनको लागि मिथुन राशिको लागि सबभन्दा राम्रो नम्बरलाई हेर्ने हो भने 3 नम्बर, कलरको लागि हेर्ने हो भने सेतो कलर र दिशाको लागि हेर्ने हो भने सबभन्दा राम्रो दिशा भनेको पश्चिमतिरको दिशा रहनेछ। पश्चिमतिरको दिशामा बसेर आफ्नो कुनै पनि महत्त्वपूर्ण काम कारोबार गरिदिनुहोस्, फाइदा रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ कर्कट राशि। अब जति पनि कर्कट राशिमा जन्मिनु हुनेछ, कर्कट राशिमा जन्मिने व्यक्तिहरूको लागि भने आज चन्द्रमाको प्रभाव हातको स्थानमा पर्नेछ। हातमा समस्याहरू आउन सक्छ। सानोतिनो आफूले हात जे पनि कामहरू गर्छौँ हामी हात अगाडि बढाउँछौँ, हामी जे पनि कुराहरू गर्छौँ हातकै माध्यमबाट हामीले गर्छौँ। कहिलेकाहीँ हात थाप्यो अथवा माग्यो भन्ने कुराहरू पनि गर्ने हुन्छ। आज त्यस्तो कुराहरू तपाईँले कसै कुनै पनि व्यक्तिहरूसँग यदि केही कुराहरू माग्ने सोच बनाइरहनु भएको छ, यो व्यक्तिसँग आज म यो कुराहरू माग्छु भन्ने सोच यदि बनाइरहनु भएको छ भने त्योबाट तपाईँको लागि फाइदा हुने छैन, किनभने आजको दिन तपाईँको लागि केही कमी कमजोरीहरू हुने भएको कारणले गर्दा माग्ने कुराहरू जति पनि छन्, केही कुराहरू सहयोग सरसापट लिने कुराहरू जति पनि छन् आज नगर्नुहोस्, फाइदा रहनेछ। कुनै पनि व्यक्तिहरूसँग मिलेर काम गर्दाखेरि भने फाइदा रहनेछ। लिक्विड पदार्थ, तरल पदार्थसँग सम्बन्धित काम कारोबार गर्ने व्यक्तिहरूको लागि आजको दिन कर्कट राशि नै भएको कारणले गर्दा, कर्कट राशिको जल तत्त्व राशि भएको कारणले गर्दा फाइदा हुनेछ यी काम गर्नेहरूको लागि। अझ राम्रो होस् भन्नुको लागि भने 4 नम्बर प्रयोग गर्नुहोस्। त्यस्तै गरी कलरको लागि भने हरियो कलर, दिशाको लागि भने उत्तरतिरको दिशामा प्रयोग गरिदिनु भयो भने अथवा उत्तरतिरको दिशामा बसेर काम कारोबार गरिदिनु भयो भने विशेष फाइदा रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ सिंह राशि। सिंह राशिमा जति पनि व्यक्तिहरू हुनुहुन्छ, सिंह राशिमा हुने व्यक्तिहरूको लागि भने आजको दिन धेरै नै राम्रो छ। सुख सुविधाका प्रशस्त बाटाहरू खुल्नेछन्, मार्गहरू तपाईँले भेटाउनु हुनेछ। त्यस्तै गरी नयाँ कामहरू पनि तपाईँले थालनी गर्न सक्नुहुनेछ, शुभारम्भ पनि गर्न सक्नुहुनेछ, किनभने बारको हिसाबले पनि आज बिहिबार, तिथिको हिसाबले पनि आज पूर्णिमा तिथि, सबै कुराहरू राम्रो भएको कारणले गर्दा सिंह राशिको लागि आजको दिन भरपुर सहयोगको कुराहरू मिल्नेछ। अरूबाट पनि तपाईँले सहयोग प्राप्त गर्न सक्नुहुने भएको कारणले गर्दा आजको दिन सिंह राशिको लागि धेरै नै राम्रो रहनेछ भने राम्रो राम्रो नम्बरलाई हेर्ने हो भने 9 नम्बर, कलरलाई हेर्ने हो भने रातो कलर र दिशाको लागि हेर्ने हो भने सबभन्दा राम्रो दिशा भनेको पूर्वतिरको दिशा रहेको छ सिंह राशिको लागि। आफ्नो महत्त्वपूर्ण काम कारोबारहरू पूर्वतिरको दिशामा बसेर गरिदिनु भयो भने विशेष फाइदा रहनेछ। जस्तै गरी कन्या राशिको बारेमा म जानकारी गराउन चाहन्छु। यदि तपाईँ कन्या राशिमा जन्मिनु भएको छ, यदि तपाईँको कन्या राशि हो भने यदि तपाईँले आजको दिनमा शिक्षा शैक्षिक क्षेत्रसँग सम्बन्धित काम कारोबारमा लाग्नुहोस्, फाइदा पुग्नेछ। कुनै पनि बुद्धि लगाएर काम गर्ने, मेहनत गरेर भन्दा पनि बुद्धि लगाएर गर्ने काम कारोबारहरू तपाईँको लागि सफल रहनेछन्। कामहरू मात्रै गरेर तपाईँको लागि सफल हुने हो भने सफलता प्राप्त गर्नको लागि मेहनत मात्रै गरेर हुँदैन, बुद्धिबाट गरिएका काम कारोबारले मात्रै आज तपाईँको लागि राम्रो दिनेछ। किनभने बुध ग्रह बुद्धि दिने ग्रह हुन्। बुध ग्रह भनेको बुद्धिकारक ग्रह पनि भएको कारणले गर्दा तपाईँलाई बुद्धिले साथ दिएर आजको दिन राम्रो र सफल बन्ने योग भएको कारणले गर्दा बुद्धि लगाएर काम गर्नुहोस्, सबै कुराहरू राम्रो बन्नेछ। त्यस कारणले गर्दा अझ राम्रो होस् भन्नुको लागि कन्या राशिको लागि 6 नम्बर प्रयोग गर्नुहोस्। त्यसै गरी एउटा दिशाको लागि हेर्ने हो भने दक्षिणतिरको दिशा राम्रो रहनेछ। अनि त्यस्तै गरी कलरको लागि हेर्ने हो भने हरियो कलर अथवा पहेँलो कलरको कुराहरू प्रयोग गर्नुभयो भने पनि कन्या राशिको लागि राम्रो रहनेछ। हरियो कलर पनि अनि पहेँलो कलर पनि शिक्षा र ज्ञानको लागि राम्रो गर्ने कुराहरू भएको कारणले गर्दा यी कुराहरू प्रयोग गर्नुहोस्, फाइदा पुग्नेछ। त्यस्तै गरी अर्को राशि रहेको छ तुला राशि। जति पनि तुला राशिमा जन्मिनु भएको छ, तुला राशिमा मङ्गल ग्रहको प्रभाव आज कमजोर अवस्थामा रहनेछन्, जसको कारणले गर्दा मङ्गल ग्रहले के गर्ने हो भन्दाखेरि चोटपटकहरू लगाउन सक्ने, हतियारसँग सम्बन्धित कुराहरू जस्तै कि फलामसँग सम्बन्धित कुराहरूमा लोट्ने लड्ने कुराहरू हुनेछ। यात्रामा निस्किने सोच बनाइरहनु भएको छ, लामो यात्रामा ननिस्किनुहोस्, तपाईँको लागि नै फाइदा रहनेछ। कुनै पनि ड्राइभिङको कुराहरूमा चाहिँ अहिले निस्किनै पर्यो भने आफूले नचलाएर अरूसँग बसेर चाहिँ हिँड्नुभयो भने केही कुराहरू तपाईँको लागि राम्रो नै रहने भयो। विघ्न बाधाहरूलाई हटाउनको लागि, विघ्न बाधा नपरोस् भन्नको लागि गणेशको पूजा गर्नुहोस्, हनुमानको पूजा गर्दै आफ्नो काम कारोबारलाई सुरुवात गर्नुभयो भने अझ फाइदा रहनेछ। त्यस कारणले गर्दा तुला राशि उनीहरूको लागि आजको दिन सामान्य नै रूपमा रहेको छ। त्यस कारणले गर्दा केही सावधान अपनाउनु पर्ने कुराहरू छ तुला राशिको लागि। अर्को राशि रहेको छ वृश्चिक राशि। जति पनि वृश्चिक राशिमा जन्मिनु भएको छ, वृश्चिक राशिमा जन्मिने व्यक्तिहरूको लागि पनि आजको दिन सूर्यको साथ रहनेछ अनि बुधको साथ रहनेछ। बुध र सूर्य ग्रह भइसके पछाडि बुधादित्य योग रहनेछ, ठुलो योग रहनेछ। पिताको कामहरू, पितालाई यदि सहयोग गरेर काम कारोबार गर्नुभयो भने पनि राम्रो छ। पैतृक सम्पत्तिमा रहेर कुनै पनि काम कारोबार गर्ने सोच बनाइरहनु भएको छ भने काम आजदेखि गर्नुहोस्, त्यो कामले तपाईँलाई फाइदा दिनेछ। यदि आफूभन्दा ठुलो व्यक्तिहरूसँग सल्लाह लिएर गरेका काम जति पनि छन् तपाईँको लागि फाइदा रहनेछ। विदेशमा भन्दा स्वदेशमा बस्ने व्यक्तिहरूको लागि आज धेरै नै फाइदा रहनेछ। त्यस कारणले गर्दा विदेशसँग सम्बन्धित काम कारोबार गर्ने सोच बनाइरहेका व्यक्तिहरूको लागि पनि आज विदेशी काम तपाईँको लागि त्यति धेरै सफल रहनेछन्। त्यस कारणले गर्दा केही सावधान अपनाउनु भयो भने विशेष फाइदा रहनेछ। वृश्चिक राशि हुनेहरूको लागि आजको दिनलाई हेर्ने हो भने सबैभन्दा राम्रो कुरालाई हेऱ्यो भने 8 नम्बरको लागि सबभन्दा राम्रो नम्बर देखिएको छ। त्यस्तै गरी कलरलाई हेर्ने हो भने रातो कलर र दिशाको लागि हेऱ्यो भने उत्तरतिरको दिशा सबभन्दा राम्रो दिशाको रूपमा रहेको छ। आफ्नो महत्त्वपूर्ण काम कारोबारहरू उत्तरतिरको दिशामा बसेर गरिदिनुहोस्, फाइदा पुग्नेछ। त्यस्तै गरी अर्को राशि रहेको छ धनु राशि। धनु राशि भन्ने बित्तिकै बृहस्पतिको प्रभाव धनु राशिमा धेरै रहनेछ। बृहस्पतिले कहिलेकाहीँ ज्ञानको कुरा हो, हैन, शिक्षाको कुरा हो, कहिलेकाहीँ राम्रो चाहिँ हामी ज्ञान शिक्षा आर्जन गरे तापनि त्यो कुराहरूबाट कमजोर हुन्छ, त्यो कुराहरूबाट घाटा हुन्छ। हामीले आज यति धेरै गर्यो, मैले यति काम गरेँ, तर मैले यो कुराहरू प्राप्त भएन, मलाई भाग्यले साथ दिएन भन्ने कुराहरू पनि पक्कै पनि मान्छेहरूले गरिरहेको हुनेछन् र तपाईँहरूले पनि त्यो कुरा कहीँ न कहीँ तपाईँको मनमा लागि नै रहेको छ। त्यस्तै आज यो धनु राशि उनीहरूको लागि दिन रहेको छ। जति मेहनत गर्नुहोस् आजको दिन तपाईँको लागि सफल हुने दिन आज रहेको भने छैन। त्यस कारणले गर्दा कामै नगर्नुहोस्, कामै गर्नको लागि तपाईँले छोडिहाल्नुहोस् भन्न खोजेको भने होइन, तर काम गर्दाखेरि पनि सावधान भएर काम गर्नु पर्यो। कसैसँग चाहिँ लागेर, कसैसँग झैझगडा गरेर काम कारोबार गर्दाखेरि तपाईँको लागि आज हानि नोक्सानीहरू पुग्नेछ भने केतु ग्रह अनि बृहस्पति ग्रहको साथ भएको कारणले गर्दा काममा विघ्न बाधा आउने, काममा ढिलो हुने भएको कारणले गर्दा नयाँ काम जे जे गर्न यदि सोच बनाउनु भएको छ भने आज नगर्नुहोस्। जुन जुन काम गरिरहनु भएको थियो त्यो काममा निरन्तरता दिनुहोस्। आज भएन भने तपाईँको भोलि पक्कै पनि तपाईँलाई भाग्यले साथ दिनेछ। त्यस कारणले गर्दा अझ भोलि भाग्यले साथ दियोस् भन्ने चाहनुहुन्छ भने धनुराशि उनीहरूले 9 नम्बरलाई प्रयोग गर्नुहोस्। त्यसै गरी कलरको लागि हेर्ने हो भने पहेँलो कलरलाई प्रयोग गर्न सक्नुहुनेछ अनि दिशाको लागि भने पूर्वतिरको दिशा कि उत्तरतिरको दिशामा बसेर आफ्नो महत्त्वपूर्ण काम कारोबार गरिदिनु भयो भने फाइदा रहनेछ। यी कुरालाई ध्यानमा राखेर, यी कुरालाई विचार गरेर काम कारोबारमा लाग्नुभयो भने पक्कै पनि तपाईँलाई भाग्यले साथ दिनेछ। भाग्यले साथ दिइसके पछाडि कर्म राम्रो बन्नेछ। कर्म राम्रो बन्ने बित्तिकै तपाईँका सुख सुविधाहरू प्रशस्त भइ नै हाल्नेछन्। यसै सिलसिलामा मकर राशिको राशिफलको बारेमा जानकारी गराउन चाहन्छु। मकर राशि हुने जति पनि व्यक्तिहरू हुनुहुन्छ आजको दिन धेरै नै राम्रो छ। भाग्यले साथ दिनेछ। भाग्यवश गरिएका काम कारोबारहरूमा सफल हुनेछ। कुनै पनि कामहरू गर्ने सोच बनाइरहनु भएको छ भने आज तपाईँले काम गर्नुहोस्, फाइदा रहनेछ। सँगसँगै स्त्रीहरूसँग मिलेर काम गर्नुभयो भने फाइदा रहनेछ। तर कुनै पनि व्यक्तिहरूसँग झगडा गरेर, कुनै पनि व्यक्तिहरूलाई नराम्रो चाहिँ भनेर अथवा कुनै पनि व्यक्तिहरूको काम शोषण गरेर तपाईँले आजको दिन यदि बिताउने सोच बनाइरहनु भएको छ भने त्यो तपाईँको लागि घाटा पुग्नेछ। शनि ग्रहले न्यायकारक ग्रह भएको कारणले गर्दा न्यायसम्मत तपाईँले आज काम गर्नुहोस्। तपाईँले चाहिँ नीतिमा रहेर, नियम निष्ठामा रहेर काम कारोबार गरिदिनुहोस्, पक्कै पनि तपाईँको लागि भाग्यले आज साथ दिनेछ। मकर राशिको लागि थप अझ राम्रो हुनको लागि हेर्ने हो भने 5 नम्बरलाई हेर्न सकिन्छ। कलरलाई हेर्ने हो भने बुट्टे कलर र दिशाको लागि हेर्ने हो भने सबैभन्दा राम्रो दिशा भनेको दक्षिणतिरको दिशा रहनेछ। दक्षिणतिरको दिशामा बसेर आफ्नो कुनै पनि महत्त्वपूर्ण काम कारोबार गरिदिनुहोस्, फाइदा रहनेछ।
त्यस्तै गरी अर्को राशिलाई हेर्ने हो भने कुम्भ राशिको लागि म जानकारी गराउन चाहन्छु। जति पनि कुम्भ राशिमा जन्मिनु भएको छ, कुम्भ राशिमा जन्मिने व्यक्तिहरूलाई शनि ग्रहले कन्ट्रोल गरिरहेको हुन्छ। शनि ग्रहको राशि भनेको कुम्भ राशि। अब शनि ग्रहको राशि कुम्भ राशि भइसके पछाडि कुम्भ राशि उनीहरूलाई आज कर्मको मार्गहरू प्रशस्त खुल्नेछन्। नयाँ काम गर्ने थालनी गर्ने पनि यदि तपाईँले सोच बनाइरहनु भएको छ भने बारको हिसाबले पनि आज बिहिबार राम्रो, त्यस्तै गरी तिथिको हिसाबले पनि आज पूर्णिमा तिथि राम्रो, अनि त्यस्तै गरी नक्षत्रको हिसाबले पनि आज मृगशिरा नक्षत्र सबै कुराले राम्रो भएको कारणले गर्दा तपाईँको लागि आज एकदमै राम्रो काम कारोबार गर्नको लागि राम्रो रहनेछ। कुनै पनि कामहरू गर्दाखेरि आफ्नो पैतृक सम्पत्तिमा रहेर काम नगर्नुभयो भने नै फाइदा रहनेछ। घरभन्दा केही टाढा गएर काम गर्नुभयो भने फाइदा पुग्नेछ। किनभने शनि ग्रहले आफ्नो घर परिवार इष्टमित्रभन्दा बाहेक गराउने, टाढा राख्ने काम गर्ने भएको कारणले गर्दा काम कारोबार गर्नलाई मिल्छ, तर घरभन्दा केही टाढा गएर काम गर्नुभयो भने कुम्भ राशि उनीहरूको लागि पक्कै पनि राम्रो रहने भयो। र कुम्भ राशिको लागि सबभन्दा राम्रो नम्बरलाई हेर्ने हो भने 5 नम्बर, कलरको लागि हेर्ने हो भने कालो कलर र दिशाको लागि हेर्ने हो भने सबभन्दा राम्रो दिशालाई हेर्ने हो भने पश्चिमतिरको दिशा राम्रो रहन्छ कुम्भ राशिको लागि। आफ्नो महत्त्वपूर्ण काम कारबारहरू पश्चिमतिरको दिशामा बसेर गर्नुहोस्, फाइदा रहनेछ। त्यस्तै गरी अन्तिममा रहेको छ मीन राशि। अब जति पनि मीन राशिमा जन्मिनु भएको छ, मीन राशिमा जन्मिने व्यक्तिहरूको लागि भने आय आर्जनका क्षेत्रहरूमा रोकिएका काम कारबारहरू जति छन्, हिजो रोकेका कामहरू, अस्ति रोकेका कामहरू आज बन्ने योग भएको कारणले गर्दा आज काम कारोबारमा तपाईँले लाग्नुभयो भने फाइदा पुग्नेछ। कुनै पनि महत्त्वपूर्ण काम कारोबार गर्ने सोच बनाइरहनु भएको छ भने आज काम कारोबार गर्नुहोस्, सफल रहनेछ। अरूसँग मिलेर आफ्नो बुवासँग, आफ्नो दाइसँग अथवा आफूभन्दा कुनै पनि ठुलो व्यक्तिहरूसँग तपाईँले मान्ने, तपाईँले आदर गर्ने व्यक्तिहरूसँग सल्लाह लिएर चाहिँ काम कारोबार गर्नुहोस्, त्यसले तपाईँको लागि नोक्सान पुग्दैन। कहिलेकाहीँ अरूसँग सोधेर, अरूसँग वचन लिएर चाहिँ यदि चाहिँ हामीले काम सुरुवात गर्यो भने त्यो कामबाट भने फाइदा हुनेछ। कुनै व्यक्ति कुनै कुनै बेलामा आफ्नो मनले गरेको कुराहरू पनि गलत ठाउँमा निर्णय पर्ने भएको कारणले गर्दा त्यसले घाटा पुर्याउनेछ। सल्लाहवश गरेका कारणले सल्लाहवश गरेका काम कारबारहरू आजको लागि तपाईँको लागि फाइदा हुनेछ। त्यस कारणले गर्दा मीन राशि हुनेहरूको लागि आजको दिन धेरै नै राम्रो र लक्की दिनको रूपमा लिन सकिन्छ। त्यो अझ राम्रो होस् भन्नको लागि सबैभन्दा राम्रो नम्बरलाई 9 नम्बर प्रयोग गर्नुहोस्। कलरलाई हेऱ्यो भने तपाईँले पहेँलो कलर प्रयोग गर्न सक्नुहुनेछ भने दिशाको लागि तपाईँले पूर्वतिरको दिशा कि उत्तरतिरको दिशामा बसेर आफ्नो महत्त्वपूर्ण काम कारोबार गरिदिनुहोस्, फाइदा रहनेछ। मेष, वृष, मिथुनदेखि लिएर मकर, कुम्भ र मीन राशि उनीहरूको लागि मैले आजको दिनको बारेमा जानकारी गराएँ। राशिफलको कुराकानीको बारेमा राशिफलले एउटा भाग्यलाई मात्रै कन्ट्रोल गर्ने हो, कर्म तपाईँले गर्नु नै छ। यदि चाहिँ हामीले कर्म मात्रै गरेर हामीले सफलता प्राप्त गर्ने हो भने कर्म गर्ने मान्छेहरू धेरैजना हुनुहुन्छ, तर कर्म गरे बापत हामीले जुन पाउनुपर्ने जुन इफोर्ट छ त्यो हामीले पाइरहेका छैनौँ। त्यस कारणले गर्दा कहिलेकाहीँ हाम्रो कर्मभन्दा पनि भाग्य महत्त्वपूर्ण कुराकानी रहनेछ। आजको भाग्यको बारेमा जानकारी लिनको लागि सन्जु शर्माले हामीलाई एसएमएस पठाउनु भएको छ। कमेन्ट बक्समा उहाँले लेख्नु भएको छ। उहाँले हामीलाई नेपालगञ्जदेखि लेख्नुभएको थियो, तर उहाँको घर भने उहाँ प्युठान हो भनेर भन्नुभएको छ। उहाँले लेख्नुभएको छ 2048 साल 2 महिना 2 गते, त्यस्तै गरी समय लेख्नुभएको छ बेलुकाको 6 बजे, अनि उहाँ जन्मिनु भएको छ प्युठानमा जन्मिनु भएको छ। उहाँले आफ्नो बारेमा, आफ्नो परिवारको बारेमा र विशेष गरी आफ्नो शिक्षा पढाइको बारेमा के छ भनेर जानकारी लिनको लागि हामीलाई यो कमेन्ट बक्समा लेख्नुभएको छ। नेपालगञ्जदेखि हामीलाई हेर्नुभएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु सन्जु शर्माजीलाई। उहाँ जन्मिनु भएको छ वैशाख शुक्ल पक्षको बिहिबार द्वितीय तिथिमा जन्मिनु भएको छ। तिथि पनि द्वितीय तिथि, चन्द्रमा पनि द्वितीयको चन्द्रमा एकदमै राम्रो र बलियो चन्द्रमाको रूपमा हामी हेर्छौँ। मृगशिरा नक्षत्र, नक्षत्र अनुसारको नाम काबाट अनि देवगणमा जन्मिनु भएको छ, राम्रो गण पनि भयो। राशि रहेको छ मिथुन राशि अनि तुला लग्न। तुला राशिसँग मिलेर गरेका जति पनि काम कारबारहरू छन् तपाईँको लागि राम्रो रहने भयो। सूर्य ग्रह पेटको स्थानमा गएर बसेको छ, पेटको समस्या हुने, बेला बेलामा पेट दुख्ने, त्यस्तै गरी रिस उठ्ने, रिसलाई पनि तपाईँले केही कुराहरू कन्ट्रोल गर्नु पर्यो। रिसलाई कन्ट्रोल गर्ने सिस्टममा पनि तपाईँ आउनु पर्यो, जसको कारणले गर्दा तपाईँको काम कारबारहरू बिग्रन सक्ने कुराहरू हुने भयो भने शिक्षा शैक्षिक क्षेत्रको लागि तपाईँ अलि अल्छी गर्नुहुन्छ, पढ्नको लागि तपाईँ ढिलो गर्नुहुन्छ। त्यस कारणले गर्दा पढाइ राम्रो छ, हामी हेर्ने भनेको बुद्धि हेर्ने हो। तपाईँको बुद्धि राम्रो छ, तपाईँको विवेक राम्रो छ, तर पढाइ भने तपाईँले त्यति धेरै ध्यान दिएर पढ्न अहिले शनिले दिँदैनन्। त्यस कारणले गर्दा यी कुरालाई जितेर अगाडि बढ्नुभयो भने मात्रै तपाईँको लागि राम्रो रहनेछ भने भाग्यमा बसेको चन्द्रमा, त्यस्तै गरी मङ्गल ग्रह अनि शुक्र ग्रह, यी तीनवटा ग्रहहरूको भाग्यमा सम्बन्ध भएको कारणले गर्दा भाग्य तपाईँको स्वदेशमा भन्दा विदेशमा हुने भयो। आफ्नो घरभन्दा टाढा बसेर चाहिँ तपाईँले आफ्नो भाग्य निर्माण गर्न सक्नुभयो भने त्यो पनि दक्षिण अथवा पश्चिमतिरको दिशामा बसेर आफ्नो भाग्यलाई निर्माण गर्नुभयो भने भाग्यले तपाईँलाई पक्कै पनि साथ दिनेछ। अहिलेको लागि हेऱ्यो भने कर्मस्थानमा बृहस्पति बलियो छ, कर्मका लाइनहरू तपाईँलाई राम्रो नै सँग अगाडि बढ्नेछ। र अहिलेको कुराकानीलाई हेर्ने हो भने 2076 साल फागुन 4 गतेभन्दा पछाडि शनिको अडिया दशा सुरु हुन्छ। त्यो शनिको अडिया दशामा शनिको पूजा गर्नुहोस्, तपाईँको लागि पक्कै पनि राम्रो रहनेछ। मिथुन राशि भएको कारणले गर्दा तपाईँको लागि सबभन्दा राम्रो नम्बर भनेको 3 नम्बर, कलरको लागि हेर्ने हो भने हरियो कलर र दिशाको लागि हेर्ने हो भने दक्षिणतिरको दिशा राम्रो दिशाको रूपमा रहेको छ। सन्जु शर्माजीलाई विशेष धन्यवाद दिन चाहन्छु। ज्योतिषशास्त्र वास्तुशास्त्रसँग सम्बन्धित कुराहरू यदि तपाईँले आफ्नो बारेमा, आफ्नो परिवारको बारेमा यदि जानकारी लिन चाहनुहुन्छ भने यसै गरी कमेन्टमा पनि लेख्नुभयो भने म आगामी दिनहरूमा तपाईँको लागि जानकारी गराउँदै जानेछु। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। र जसले आजको दिनमा, आजको दिनको लागि चाहिँ तपाईँले को बारेमा, राशिफलको बारेमा हेर्नुभयो र राशिफलको बारेमा हेरेर तीले भनेअनुसार काम गर्नुभयो, उहाँको लागि पक्कै पनि आजको दिन राम्रो रहनेछ, शुभ रहनेछ। क्यानाडा नेपाल हेर्दै गर्नुहोला। हस् त नमस्कार।